नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सरकारले आगामी साउन 1 गतेबाट सुरु हुने आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार प्रतिनिधि सभामा पेश गरेको बजेटमा आगामी साउनदेखि लागू हुने गरी सबै राष्ट्र सेवक कर्मचारीको तलबमानमा वृद्धि गरेको छ। यस्तै कतिपय कृषिजन्य सामग्रीको आयात कटौती, एलपी ग्यासमा दिँदै आएको अनुदान कटौती, विलासिताका सामानहरूको आयातमा भन्सार महसुल, अन्तशुल्क लगायतका पैठारीमा लाग्ने करका दरमा बढोतरी गरिएको छ। यसले अब बजारमा मूल्यवृद्धि झनै बढ्ने देखाएको छ। यसै पनि कर्मचारीको तलब बढ्ने गाईगुई सुरु हुन साथ नै बजारमा भाउ बढाउने एक किसिमको मनोविज्ञान विगतदेखि नै देखिएको थियो। त्यसमाथि कृषिजन्य र विलासिताका वस्तुको आयातमै कटौती गरेपछि त्यसको अभाव देखाएर भाउ बढाउने निश्चित नै छ र सँगै वृद्ध भत्ता लिने उमेर घटाइनु, आयकरको सीमा पनि बढाइएकाले खर्च गर्न सक्नेहरूको संख्या बढेपछि स्वाभाविक रूपमा बजारमा महँगाई बढ्ने नै भयो। सरकारले आगामी साउनदेखि लागू हुने गरी निजामती कर्मचारीको तलबमानमा 15% वृद्धि गरेको छ। खाइपाई आएको महँगी भत्ता यथावत राखेर सुरु स्केलका आधारमा तलब वृद्धिको घोषणा गरिएको हो। बजेट वक्तव्य अनुसार निजामती, सेना, प्रहरी, शिक्षक लगायतका कर्मचारीको तलब वृद्धि भएको हो। बजेटमा कर्मचारीको तलबका आधारमा आयकर तिर्नुपर्ने रकम पनि घटाइएको छ। साउनदेखि वार्षिक 5 लाख रुपैयाँसम्म कमाउने व्यक्तिले 1% मात्रै कर तिर्नुपर्ने व्यवस्था गरिएको छ भने दम्पतिको हकमा भने वार्षिक 6 लाख रुपैयाँसम्म कमाउँदा 1% मात्रै कर लाग्नेछ। सरकारले एकलतर्फ 1 लाख रुपैयाँ र दम्पतिको लागि 1.5 लाख रुपैयाँ आय सीमा बढाएर कर निर्धारण गरेको हो। एकातिर तलब बढ्नु, अर्कातिर आयकरको सीमा बढ्नाले के स्पष्ट हुन्छ भने यस्तो आय गर्ने व्यक्तिहरूको खर्च योग्य आम्दानीमा वृद्धि हुन्छ, जसको असर बजार भाउमा पर्नेछ। अब तलब बढ्न साथ घरबेटीले घरभाडा बढाउँछन्। बजारमा पनि हरेक वस्तुको भाउ बढेरै आउँछ। यसै पनि अहिले नै रुस युक्रेन युद्धले महँगाई आकाशिएको छ। इन्धनमा बढेको भाउले आए दिन नयाँ रेकर्ड बनाएकै छ। त्यसमाथि भारतले चिनी लगायतका वस्तुको निर्यातमा लगाएको रोकले नेपालमा अहिले नै मूल्य बढिसकेको अवस्था छ। यस्तै अब नेपालले पनि कतिपय कृषिजन्य सामग्रीको आयात रोक्ने भनिरहँदा ती वस्तुहरू अहिले नै उत्पादन गर्ने वा बढाउने कुरा अलिक कठिन नै हुनाले एक त अभाव देखिन सक्छ, अर्को स्वाभाविक रूपमा मूल्य बढ्न जान सक्छ। बजेटमा विलासिताका सामानहरूको आयातलाई निरुत्साहित गर्न भन्सार महसुल, अन्तशुल्क लगायतका पैठारीमा लाग्ने करका दरमा बढोत्तरी गरिएको छ। उदाहरणका लागि मोबाइलमा कर बढाएपछि त्यसमा अवश्य नै मूल्य बढ्छ। यस्तै बढिरहेको इन्धनको मूल्य घटाउन पहल गर्ने भनेर अर्थमन्त्रीले भने तापनि परल मूल्य कायम गर्ने भनिसकेपछि त्यो विश्व बजारमा जति बढ्छ वा घट्छ सोही अनुसार हुने भयो। कम्तीमा पनि रुस युक्रेन युद्ध साम्य नहुन्जेल त्यो पनि घट्नेवाला देखिन्न। अनि इन्धन बढेपछि उत्पादन, ढुवानी सबै प्रत्यक्ष जोडिनाले बजारमा महँगाई कम हुने गुन्जायस नै रहेन। अब कर्मचारीको तलब बढ्नु र 68 वर्षमै वृद्ध भत्ता पाउने प्रावधानले मूल्य वृद्धिको चापलाई झनै बढाउने देखिन्छ। सरकारले आगामी आर्थिक वर्षमा उत्पादनमूलक उद्योगहरूले पैठारी गर्ने कच्चा पदार्थको भन्सार दर तयारी मालवस्तुको भन्सार दरभन्दा कम्तीमा एक तह कम गर्ने नीति अनुरूप त्यस्ता मालवस्तुको भन्सार महसुलमा केही परिमार्जन गरेको छ। तर आन्तरिक रूपमै उत्पादित वस्तुहरू महँगो भएका कारण मसला र तेल जस्ता भान्सामा प्रयोग हुने वस्तुहरूको मूल्यका कारण उपभोक्तामा भने दबाव पर्ने देखिन्छ। अब यस्तो मूल्य वृद्धिबाट बच्ने उपाय भनेको स्वयं उपभोक्ता कम खर्चिलो हुनु पर्यो, आवश्यक वस्तु मात्रै किन्न पर्यो र देश नै आर्थिक संकटतर्फ धकेलिने अवस्थामा प्रत्येक उपभोक्ताले फजुल खर्च घटाउने वा सरकारले नै आयातमा कटौती गरेका विलासिताका सामानहरू कमसे कम प्रयोग गर्नेमा ध्यान पुर्याउनु पर्यो। सर्वसाधारणले अनावश्यक खर्च गर्ने भन्दा पनि बचत गर्ने बानीको विकास गर्नुपर्ने देखिन्छ। यसका लागि सरकारले पनि नागरिकहरूलाई ब्याजमा राम्रो सुविधा दिएर वा अन्य कुन प्रकारले हुन्छ बचतका लागि प्रोत्साहन गर्ने खालका कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। अनि अर्को भनेको भान्सामा विद्युतीय चुलोको प्रयोग बढाउनु नै हो। हामीले जति सक्दो एलपी ग्यासलाई क्रमैसँग प्रतिस्थापन गर्न सक्यौं त्यति नै महँगाईबाट पार पाउन सकिन्छ। तर त्यसका लागि सबै क्षेत्रमा बिजुलीको पहुँच हुनु पर्यो र बिजुली सर्वसुलभ हुन पर्यो। नभए बिजुली चुलोले ग्यास चुलो भन्दा बढी भार बोकायो भने जनतालाई चोटमाथि चोट थपिनेछ। बजेटमा त सरकारले एक परिवारलाई एक विद्युतीय चुलो अनुदानमा दिने भनेको छ, तर त्यो बिना झन्झट कार्यान्वयनमा पनि आउनु पर्यो। यस्तै अब चाहे कृषिजन्य होस् वा अन्य आवश्यक वस्तुहरूका लागि नेपाल आत्मनिर्भर बन्ने बाटोमा नगई सुखै छैन। सरकारले पनि आगामी वर्षलाई कृषि तथा स्वदेशी उत्पादनका लागि विशेष अभियानको वर्ष भनेको छ। यसको प्रतिफल भने बजेट कार्यान्वयन भएमा मात्रै देखिनेछ। वास्तविक किसान अझै सरकारी सुविधाको पहुँचमा पुग्न सकेका छैनन्। सरकारी सुविधा किसानका नेताबाट तल जान सकेको छैन। तर अब आशा गरौं त्यसको अन्त्य हुनेछ, नभए विगतको जस्तै कृषि क्रान्ति बोली र कागजमा मात्रै सीमित हुने अनि बोलेको काम नगर्ने, शिलान्यास वा उद्घाटन गर्ने, सम्पन्न नगर्ने पूरानै थिती यथावत नै रहने हो भने निकट भविष्यमै हामीले पनि श्रीलंकाको जस्तै चरम मूल्यबृद्धि र खाद्यान्न अभावको सामना गर्नु नपर्ला भन्न सकिन्न। यसबारे तपाईँका धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।